वाणिज्य बैंकहरूमा आर्थिक वर्ष 2075-76 मा लगानी योग्य रकमको अभाव सबैभन्दा बढी चुनौतीको विषय बनेको थियो। वित्तीय प्रणालीमा पैसा नहुँदा बैंकहरू निक्षेप तानातान गर्ने खेलमा लागेका थिए भने निक्षेपको ब्याजदर 14% सम्म पुर्याएका थिए। आफूसँग भए जतिको पैसा लगानी गरी तरलता अभावको अवस्था सिर्जना गर्ने बैंकहरूको नाफा एक वर्षमा 12 अर्ब 64 करोड रुपियाँ भन्दा बढीले बढेको छ। सबैभन्दा बढी नाफा राष्ट्रिय वाणिज्य बैंकले गरेको छ। यो बैंकले अघिल्लो वर्षभन्दा 24% नाफा बढाएको छ। 3 अर्बभन्दा बढी नाफा कमाउने बैंकहरू: राष्ट्रिय वाणिज्य बैंक 5 अर्ब 32 करोड 83 लाख रुपियाँ, कृषि विकास बैंक 4 अर्ब 35 करोड 32 लाख रुपियाँ, नबिल बैंक 4 अर्ब 29 करोड 41 लाख रुपियाँ, नेपाल इन्भेस्टमेन्ट बैंक 3 अर्ब 41 करोड 56 लाख रुपियाँ, एनआइसी एसिया बैंक 3 अर्ब 5 करोड रुपियाँ, एभरेस्ट बैंक 3 अर्ब 4 करोड 61 लाख रुपियाँ। गत आर्थिक वर्षमा सबैभन्दा बढी नाफा एनआइसी एसियाको 129% बढेको छ। प्रभु बैंकको नाफा पनि 112% बढेको छ। तर राम्रो नाफा गर्ने बैंक नेपाल इन्भेस्टमेन्ट बैंकको नाफा 6.66% घटेको छ। नेपाल बैंकको नाफा पनि 18.77% घटेको छ। सेन्चुरी बैंकको नाफा पनि अघिल्लो वर्षमा भन्दा घटेको छ। तर सबैभन्दा कम नाफा गर्ने बैंक भने सिभिल बैंक रहेको छ। यो बैंकको नाफा जम्मा 80 करोड रुपियाँ भएको छ।